अब धेरै परापूर्वकालदेखि इन्द्रदहमा चाहिँ नि मेला लागिरहेको हो। यो मेला चाहिँ नि कसरी लाग्यो भन्ने कुरा चाहिँ नि यो मेला स्वर्गका राजा चाहिँ इन्द्र आफ्नो त्यो फुल टिप्न काठमाडौँ आउनुभएको र त्यहाँ फुल टिप्ने क्रममा उहाँलाई त्यहाँको स्थानीय बासिन्दाले हाम्रो बारीमा फुल टिप्न आयो भनेर उहाँलाई चोर सम्झेर उहाँलाई पक्रेर बाँधेर राखेको। त्यो बाँधेर राखिसके पछाडि उहाँहरूको आमा, इन्द्रको आमा आएर यहाँ चाहिँ नि मेरो छोरा खोज कहाँ गयो भनेर खोज्दै आएर चाहिँ नि त्यहाँ भेटेपछि उहाँले त्यहाँ चाहिँ याचना गरेर छलफल गरेर अब हामीले के गरेर चाहिँ यसलाई छोड्छस् यो छोरालाई भन्दाखेरि इन्द्रलाई चाहिँ नि हामीले यहाँ हामीलाई चाहिँ यो के चाहिँ कृषिमा हामीलाई पानी पनि अभाव छ र सँगसँगै अलिकति यहाँ धान बाली पनि पाक्न पर्ने, गहुँ पनि पाक्न पर्ने, तपाईँहरूले चाहिँ नि केही हुस्सु कुहिरो पानी पारिदिनु भयो भने हामी छोड्छौँ भनेपछि त्यो त्यहाँ त्यो पानी पारेको कथन त्यो कुरा बाचा प्रदान गरिसकेपछि अनिखेरि र उहाँले चाहिँ के गरिदिनु भएछ भने सँगसँगै हाम्रो जति पनि मरेका आत्माहरू छ त्यो आत्माहरूलाई चाहिँ स्वर्ग जाने बाटो चाहिँ खोल्ला दिनु पऱ्यो भनिसकेपछि त्यति बेलाकै सल्लाह बमोजिम, परापूर्वकालको सल्लाह बमोजिम यो दहचोक भन्ने स्थानमा चाहिँ इन्द्रदह भन्ने जब स्थापना भइसकेपछि यहाँ आएर यहाँ इन्द्रदहमा आएर स्नान गरिसकेपछि त्यो मान्छे चाहिँ मोक्ष प्राप्त गर्छ भन्ने जनविश्वास अहिलेसम्म छ।
मैले आएँ, आइसकेपछि यहाँको हिस्ट्री पढेँ। हिस्ट्री पढ्दाखेरि यहाँ ठुलो मेला लाग्ने धार्मिक स्थल रहेछ, अत्यन्त पवित्र स्थल रहेछ। यो पवित्र स्थलमा ठुलो सङ्ख्यामा दसौँ हजार सङ्ख्यामा चाहिँ नि तीर्थयात्रीहरू आउने ठाउँ, ऐतिहासिक स्थल। यो ठाउँमा चाहिँ विगतका वर्षहरूमा चाहिँ अलिकति झैझगडा हुने, लुटपाट हुने, यस्ता किसिमका क्रिया, चोरी हुने यस्ता क्रियाकलापहरू मैले सुनेँ।
चोरीहरू।
त्यसपछि मैले प्लानिङ गरेँ। प्लानिङ गरेर अनि मेरो इन्सपेक्टर साहबकै कमान्डमा महिला प्रहरी सहित टोली खटाएर यसलाई चाहिँ कभरअप गरेर अनि यहाँको लोकल बडीहरू, स्थानीय निकायका चाहिँ प्रतिनिधिहरूसँग पनि समन्वय गरेर हामीले स्क्रिनिङ गरेर काम।